नमस्ते, खबर पार्टीको विशेष प्रस्तुतिमा हामी उपस्थित भइसकेका छौँ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले तपाईलाई विभिन्न अवस्था, विभिन्न क्षेत्र र विभिन्न विषय समेटेर जानकारी दिने प्रयास गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ निकै नै मिठो स्वरकी धनी हुनुहुन्छ उहाँ। उहाँले विशेष गरी काठे भाकाहरू गुनगुनाउनुहुन्छ। पछिल्लो समय उहाँ रुचाइएकी गायिका मध्ये एकमा पनि पर्नुहुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ मनीषा घोरासैनी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ र उहाँका मिठा मिठा गीतहरू पनि सुनौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, पछिल्लो समय के कस्तो काममा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय यस्तै गीत गाउने प्रोग्रामहरू अनि यस्तै नै हो।
हजुर, यहाँ पछिल्लो समय निकै नै रुचाइएकी गायिका मध्येमा पनि पर्नुहुन्छ होइन। विशेष गरी यहाँले काठे भाकाहरू गुनगुनाउनुहुन्छ। यसबारे चाहिँ तपाईँले बताइदिनुहोस् न हामीलाई पनि, यो काठे भाका विशेष गरी कस्तो किसिमको गीतलाई चाहिँ भनिन्छ, धेरैलाई थाहा पनि छैन होइन।
यो खास गरी चाहिँ यो काठ क्षेत्रमा चल्ने हो। अब काठ क्षेत्र भनेको यता पूर्व भयो, पूर्व पनि पर्छ, त्यहाँ सिन्धुपाल्चोक, नुवाकोट, सिन्धुली अनि यता काभ्रे, भक्तपुर, यता यता साइड चाहिँ अलि बेसी नै सुन्नुहुन्छ यो गीत चाहिँ।
हजुर, तपाईँको चलेका गीतहरू त धेरै नै छन् होइन। कार्यक्रमको सुरुमै छौँ हामी, त्यही पनि एउटा गीत गुनगुनाउनुहोस् न।
हुन्छ। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाई, गमलामा जाई म त जान्छु बसाई। यो चाहिँ अलि धेरै नै चलेको थियो।
हजुर, यो गीत पछिल्लो समय धेरै युवा पुस्तामा पनि यो रुचाइएको गीत मध्येमा नै पर्छ होइन। तपाईँको यो साङ्गीतिक क्षेत्रबारे हामीले कुरा गर्नुपर्दा चाहिँ कसरी काठे भाका नै म गुनगुनाउँछु भनेर आउनुभयो। यहाँको फ्यामिली ब्याकग्राउन्ड पनि हेर्दाखेरि यहाँको बाबा पनि गीत गाउनुहुन्छ, पपुलर सिङ्गर नै हुनुहुन्छ होइन काठे भाकाको लागि। तपाईँको आफ्नो जर्नी बताउँदाखेरि के भन्नुहुन्छ?
अब यस्तो भयो, खासमा त मैले यो काठे गीत गाउनु सुरु गरेको त टिकटकबाटै हो। टिकटकमा त्यो म्युजिकहरूमा यस्तै अब काठे गीत सबै गाउँथेँ म, ड्याडीको मात्रै होइन सबैको गाउँथेँ। अनि गाउँदा गाउँदै अब काठे गीतै धेरैले मन पराउनु भयो, अनि काठे नै काठे, अब फलोवर्स चाहिँ धेरै काठे भएपछि अनि काठे नै गाउनु थालेँ।
हजुर, सबैले रुचाउनु भयो भनेपछि म पनि काठे नै गाउँछु भन्नुभयो। हजुर, सुरुको गीत कुन थियो तपाईँको?
मैले गाएको सबैभन्दा मतलब मन पराउनु भएको त्यो एल्बम त छैन, मैले टिकटकमा चाहिँ गाएको थिएँ सरिता भन्ने, त्यो चाहिँ एकदमै मन पराउनु भएको थियो। अनि त्यसपछि अर्को सानो भन्ने पनि थियो, अनि त्यो पनि एकदमै मन पराउनु भएको थियो। अनि त्यहीँबाटै हो, अनि त्यसपछि चाहिँ एल्बम निकालेको थियो।
यो सरिता भन्ने जुन गीत छ होइन, यो हामीले टिकटकमा पनि देख्यौँ, यो सबैले मन पनि पराउनु भयो। त्यसको भाका, त्यसको शब्दहरू नै विशेष गरी निकै नै मार्मिक पनि रहेको छ होइन। यो गीतको यो जुन यो गीत रुचाइयो पनि होइन, भाइरल पनि भयो, तपाईँ भाइरल हुनुभयो, यो गीत पनि हामी सुनौँ है। तर यसको यो चाहिँ
यो गीतबाट चाहिँ म मात्रै होइन, यो म सुरुमा चाहिँ मैबाट सुरु भएको, त्यसपछि अहिले जसले गाए पनि भाइरल भएको छ कि, जसले यो गीत गायो त्यही भाइरल हुन्छ अहिले त।
हजुर, यो शब्द चाहिँ कसको थियो यो गीतमा रहेको?
नै त्यो शब्द त मैले आफै अब यताउता सुनेर अनि कतिजनाले कमेन्ट गर्नुभएको थियो यो गाउनु भनेर, अनि त्यही अनुसारले गाएको। यो छैन, यो टुक्का यस्तो एल्बमतिर चाहिँ छैन, मैले गाएको मात्रै हो यो शब्दहरू चाहिँ।
हजुर, सुनौ न अलिकति।
सरिता म मरेमा को छ र रुने, निर्कमल दुई चार महिना आमालाई पिर हुने, दुई चार महिना आमालाई पिर हुने। यो चाहिँ धेरै नै मन पराउनु भएको थियो। यो चाहिँ यो शब्द चाहिँ धेरैलाई मन परेको थियो। अनि टिकटकहरू भिडियोहरू पनि धेरै मन पराउनु भएको थियो। मेरो आफ्नै ओरिजिनल पनि धेरै गएको थियो।
हजुर, विशेष गरी यो उमेर समूहको होइन युवा भनौँ न होइन, तपाईँले गाउनुभएको छ अनि कमै मात्र हुन्छ कि आफ्नो भाका आफ्नो संस्कृतिलाई बुझेर गाउने भनेर यहाँले चाहिँ अब सबैले मन पराउनु भयो र मैले यसलाई फलो गरेँ, काठे भाकातिरै म लागेँ भन्नुभयो होइन। यहाँको बाबा पनि हुनुहुन्छ, फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि पनि विशेष गरी होइन म अरू पनि गाउँछु, अरू क्षेत्रको अहिले अब आधुनिक पप गीतहरू पनि आउँछ होइन, सबैले रुचाउनुहुन्छ, त्यतातिर चाहिँ तपाईँ अलि कस्तो के लाग्यो यो इन्ट्रेस्टको कुरा गर्दा चाहिँ?
छ, त्यो पनि गाएको छु मैले। मेरो फर्स्ट एल्बम चाहिँ बसन्त सापकोटासँग छ मेरो, त्यो चाहिँ फिल्मी गीत हो। त्यो चाहिँ धेरै अगाडि नै निकालेको थियो अनि अहिले पछि पनि रेकर्ड भएको छ नि, तर निस्केको चाहिँ छैनन्। यो फिल्मी टाइपको गीतहरू चाहिँ गाएको छु मैले, रेकर्डिङ पनि भएको छ तर निस्केको छैन।
हजुर
काठी चाहिँ अलि धेरै नै अब निकालिहाल्नुहुन्छ, त्यो चाहिँ अलि निकाल्नु भएको छैन, दुई तिनवटा त गएको छु मैले।
हजुर। अनि मनिषालाई चाहिँ यो म सङ्गीततिर आउँछु जस्तो चाहिँ कहिलेबाट लाग्यो त?
अब यो त मैले स्कुल पढेदेखि नै म म्युजिक क्लास जोइन गरेको थिएँ मैले। म 1-2 पढेदेखि धेरै वर्षदेखि नै स्कुलहरूमा नै गाउने अनि कम्पिटिसनहरू जाने, त्यो त मेरो पहिल्यैदेखि नै थियो, सानैदेखि नै हो। अब पछि गएर अब यसरी एल्बम निकालिन्छ भन्ने सोच त थियो, अब यस्तो हुन्छ भनेर चाहिँ अब नहुने कुरा हुन्छ, त्यस्तै हो।
विशेष गरी कस्तो हुँदो रहेछ अहिले बजारमा धेरै थरीका सिङ्गरहरू पनि हुनुहुन्छ, गीतहरू पनि आइरहेका छन् होइन, कस्तो हुने रहेछ यो जर्नीमा रहँदाखेरि?
हुन्छ नि, अब गाह्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ, अब यताउता हिँड्न पाइन्छ, गाउन पाइन्छ, अब धेरै मान्छेहरूको अगाडि गाउन पनि पाइयो होइन, रमाइलो पनि हुन्छ, गाह्रो पनि हुन्छ, सबै हुन्छ।
हजुर। यहाँको बाबाको गीतहरू पनि यहाँले गाउनुभएको छ नि होइन? हामी सुनौँ न, हाम्रो दर्शकहरूले तपाईँलाई चाहिँ धेरैभन्दा धेरै गीत गाउन पनि भन्नुभएको छ होइन, हामी धेरै गीत सुन्छौँ तपाईँबाट।
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाँगु नारायण थान, मोहनी भाकैले लाग्यो मलाई बान, मोहनी भाकैले लाग्यो मलाई बान। यो चाहिँ ड्याडीको धेरै चलेको मध्येमा एक हो यो चाहिँ।
हजुर, यो सबैले मन पराउनु भएको गीत पनि छ होइन। अहिले चाहिँ के कस्तो काममा चाहिँ यहाँ व्यस्त हुनुहुन्छ? पछिल्लो समय यहाँका एल्बमहरू पनि निस्किरहेका छन् होइन, हामीले धेरै सिङ्गरहरूसँग पनि देखिरहेका हुन्छौँ यहाँलाई सामाजिक सञ्जालहरूमा विशेष गरी होइन, के छ त?
अब एल्बम चाहिँ अब अहिले खासै नयाँ त छैन, अब आउने तयारी चाहिँ छ, आउने तयारी हुँदैछ। अब टाइम लाग्छ, म्युजिक बनाउनु पऱ्यो, यता गर्नु पऱ्यो, अनि त्यस्तैमा बिजी हो अहिले।
हजुर, यहाँले आफूले गाउनुभएको गीत एकदमै आफैलाई मन परेको होइन, सबैले रुचाउनु भएको यो सरिता त छँदैछ, सरिता सबैले मन पराउनु पनि भयो, हामीले सुन्यौँ पनि, कुन गीत रहेको छ यो दर्शकहरूको लागि जाओस् न त।
यसपछि मेरो एउटा सानो भन्ने भाका थियो, अनि त्यो चाहिँ अलि धेरै नै म त्योबाट पनि मैले धेरैवटा गाएको थिएँ, त्यो पनि सरिता जस्तै नै गाएको थियो, त्यो पनि राम्रै गएको थियो। त्यो चाहिँ ओरिजिनल गीत चाहिँ अलिक फरक छ, अनि मैले टिकटकमा गाएको चाहिँ अलि अर्कै खालको छ कि, अलि रमाइलो बनाएर मैले गाएको थिएँ, अनि त्यसपछि सबैले मन पराउनु भएको थियो।
हजुर, हामी त्यो गीत पनि सुन्छौँ।
मेलम्चीमा बगेको दुई खोली सानो, म त बस्न सक्दिनँ नबोली, सानो म त बस्न सक्दिनँ नबोली। दिदी बहिनी भेट भएको दिन सानो, सङ्लो पानी धमिलो मन किन, सानो सङ्लो पानी धमिलो मन किन।
आफैले मन पराउनु भएको गीत मध्येमा पर्यो यो गीत पनि होइन। अब यहाँ बाहिर पनि जानुभयो, अवार्ड पनि पाउनुभयो, यहाँलाई हामी शुभकामना दिन्छौँ। बिचमा भए पनि होइन, सुरुमै दिनुपर्ने थियो। कस्तो छेड थियो त्यो अवार्ड पाउँदाको समय?
अब यस्तो यो नेसनलभित्रै पाउनु र अब त्यो बाहिर गएर इन्टरनेसनल अवार्ड पाउनु त धेरै फरक। अब आफैलाई खुसी पनि लाग्ने, अरूलाई देख्दा पनि वाह भने जस्तो लाग्ने, त्यस्तै हो। अहिले अब धेरै छन् अवार्ड, इन्टरनेसनल धेरै भइरहेछन्। अब त्यसभित्र पनि अब मैले यति छोटो समयमा यसरी अब इन्टरनेसनल अवार्ड पाउनु भनेको चाहिँ आफैलाई धेरै खुसी लाग्छ।
हजुर।
कस्तो भने अब यसको नि विधाहरू हुन्छ। मेरो चाहिँ अब फर्म चाहिँ मैले यो काठे न्यु सिङ्गरमा भरेको थिएँ। त्यसमध्येबाट धेरै हुन्छन्, त्यसमध्येबाट टप 5मा म पनि परेको थिएँ। अनि टप 5मा परेपछि भोटिङ सिस्टमहरू हुन्छ, अनि त्यहाँबाट जज सिस्टमहरू हुन्छ, अनि त्यताबाट अब म पनि परेर अनि गएँ। अब अवार्ड पाउनु भनेको त धेरै ठुलो कुरा। अरू अरू पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो।
अब समीक्षा अधिकारी अनि श्री विजय अधिकारी दाईहरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूसँग झन् उहाँहरूको अगाडि त्यसरी पाउनु भनेको त धेरै ठुलो कुरा हो।
यहाँलाई चाहिँ सोध्न मन लाग्यो, जस्तो यो पछिल्लो समय धेरै सिङ्गरहरू पनि आउनुभएको छ, धेरै प्लेटफर्महरू पनि छ अहिले सिङ्गरहरूको लागि होइन, यहाँले चाहिँ कसरी हेर्नुभएको छ, सबैले आफ्नो इच्छा आफ्नो रहरलाई चाहिँ कसरी अगाडि बढाइरहेका छन् होइन, कतिको सहज छ त?
छैन नि सहज त। अब अहिले अब एल्बम निकाल्नै सजिलो छ। पहिला पहिला जस्तो रेकर्डिङ अब हाम्रो ड्याडीको पाला हो भने धेरै गाह्रो थियो। अहिले अब स्टुडियोमा टाइम लगाएर पनि जसले पनि गीत गाउन सक्ने अवस्था छ नि त अहिले त। त्यही भएर गाह्रो छ नि अहिले त। अब धेरै कि भाइरल धेरै हुनु पर्यो, होइन भने त गाह्रै छ अहिले त।
हजुर, भाइरल भए मात्रै अहिले सिङ्गर कलाकारहरू चाहिँ बिक्छन् होइन त?
त्यस्तै हो अहिले त त्यही हो। अब यस्तो कस्तो हुन्छ भने अब स्टुडियोमा एउटै गीत गाउनलाई 2-3 घन्टा लगाएर गाए पनि राम्रो हुन्छ क्या अहिले। अब पहिला पहिला हो भने त हाम्रो ड्याडीहरूको पाला चाहिँ पुरै त्यो एकचोटि रेकर्ड गरेर बिचमा बिग्रियो भने फेरि सुरुदेखि गाउनु पर्थ्यो अरे क्या। अब अहिले त एउटा टुक्का गायो, त्यो टुक्कालाई 5-10 चोटि गाएर मिलाए पनि भयो, सजिलो छ नि अहिले।
हजुर, अहिले प्रविधिले सजिलो बनाएको छ। हजुर, पछिल्लो समयभन्दा अहिले सहज त छ नै होइन। तपाईँ जस्तै तपाईँको पुस्ताको जुन सिङ्गरहरू हुनुहुन्छ होइन, यो कम्पिटिसनमा चाहिँ कतिको उभिनु भएको छ यहाँ?
अब हाम्रो क्षेत्रमा चाहिँ मेरो एजको चाहिँ खासै हुनुहुन्न, अब त्यस्तो मभन्दा धेरै ठुल्ठुलो हुनुहुन्छ। अब उहाँहरूलाई त सजिलो नै छ, उहाँ पहिल्यैदेखि गएको। मेरो एजको त म मात्रै हो, अरू त्यति खासै देखाएको छैन मैले चाहिँ। मेरो पनि गाह्रो हुन्थ्यो होला, अब ड्याडी हुनुहुन्छ नि त मेरो त सपोर्ट गर्ने, ड्याडी दाईहरूदेखि लिएर सबै सपोर्ट हुनुहुन्छ, त्यसले गर्दा पनि सजिलो भएको छ।
हजुर, अब आउँदै गरेको गीतको हामी केही टुक्का सुन्न सक्छौँ त?
त्यो गीतको चाहिँ अब खासै अब लयहरू चाहिँ बनेको छ, तर खासै त्यसको टुक्काहरू अलि लेखिसकेको छैन, म्युजिकहरू बन्न बाँकी नै छ।
हजुर, को हुनुहुन्छ यो सङ्गीतकार को हुनुहुन्छ त्यसको?
यसको सङ्गीतकार ड्याडी नै हो। भनौँ अब ड्याडीको जमानामा लेख्नु भएको, त्यो रेडियोको पालातिर, रेडियो नेपालहरूतिर बज्ने खालको गीत हो। त्यो चाहिँ एल्बम पनि छैन, युट्युबतिर पनि छैन। मैले चाहिँ खास गरी ड्याडीकै अब यस्तो नभएको गीतहरू चाहिँ निकाल्छु मैले चाहिँ। अब त्यो एल्बम पनि छैन, त्यसको काहीँ छँदै छैन क्या त्यो चाहिँ। त्यस्तो त्यस्तो गीतहरू चाहिँ अनि रिमेक गरेर लिएर आउने हो।
हजुर, अब पहिला पहिला तपाईँको ड्याडीको तपाईँले कुरा गरिरहँदा मलाई पनि गर्न मन लाग्यो, त्यो समयमा चाहिँ जति पनि उहाँले गीत गाउनुहुन्थ्यो त्यसको कुनै आर्काइभ हुन्थेन, सेभ गरेर राख्न मिल्थेन, तर अब चाहिँ छोरीले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ बाबालाई भन्दा फरक नपर्ला होइन त?
पर्दैन त्यो त
हजुर, कतिको खुसी हुनुहुन्छ बाबा तपाईँको कामप्रति?
एकदम। अब त्यो खुसी नहुने भए त सपोर्टै पाउँदैन थिएँ। अब सबै खुसी हुनुहुन्छ, दाईदेखि लिएर अनि ड्याडी। अब गाउँतिर गयो भने झन् धेरै खुसी, सबैजनाले अब चिन्नुहुन्छ नि त, अनि त्यो भयो भने धेरै खुसी हुनुहुन्छ। अब कहिलेकाहीँ जाँदा कतैतिर जाँदाखेरि अब प्रोग्रामतिर जाँदाखेरि अनि मेरो नामले पनि सोध्नु हुँदो रहेछ क्या ड्याडीलाई, अनि त्यो भयो भने घरमा आएर सुनाउनुहुन्छ, मक्ख पर्नुहुन्छ।
हजुर, त्यो नै हो, आफ्नो बाबुआमालाई छोराछोरीको खुसी होइन, उनीहरूले पाएको सफलताले बाबुआमा खुसी पनि हुनुहुन्छ होइन। के हुने रहेछ मनीषा, अब दुःख सुखको कुरा गर्नुभयो, गाह्रो पनि हुन्छ सजिलो पनि हुन्छ भनिरहँदाखेरि कुनै त्यस्तो क्षण छ जब तपाईँलाई अलिक गाह्रो भयो अनि हुँदैन म अरू अरू क्षेत्रमा जान्छु जस्तो त्यस्तो फिल भयो कि भयो?
त्यो त फिल भएको छैन मलाई चाहिँ, किनभने सपोर्ट गर्ने मान्छे भएपछि त्यो फिल चाहिँ हुँदैन। तर गाह्रो त गाह्रो हुन्छ। कस्तो हुन्छ भने अब यस्तो मिहिनेत गरेर निकाल्ने हुन्छ, नचल्दैन कि भन्ने चाहिँ डर चाहिँ हुन्छ होइन। अब त्यो सपोर्ट गर्ने मान्छेहरू धेरै भएपछि त सहज हुन्छ।
हजुर, त्यो चाहिँ गीत गाइसकेपछि अब चल्ने हो कि होइन भन्नु?
त्यो त कति हुन्छ कति हुन्छ नि, अब न नचल्ने हो, न भ्यू चाहिँ नजाने हो, न कसैले नहेर्ने हो भन्ने चाहिँ धेरै नै गाह्रो हुन्छ। अब यस्तो छ अहिले अब बुस्टको सिस्टम पनि छ, त्यति हाम्रो ड्याडीले चाहिँ गर्नुहुन्न त्यति खासै। अब गर्नेले गर्नुहुन्छ, त्यो चाहिँ अहिलेसम्म गरेको छैन। अब हल्का फुल्का त भइहाल्छ, तर त्यस्तो त्यो जाओस् यस्तो गरेर बुस्टले चलाउँछु भनेर चाहिँ सोच गरेको छैन कि। अब यस्तै पब्लिसिटीहरूबाट अनि यस्तै विज्ञापनहरूबाटै भइरहेछ अहिले त।
हजुर, तपाईँ आइसकेपछि काठे भाका रुचाउने धेरै हुनुहुन्छ अहिले होइन, अब काठ क्षेत्र ठुलो पनि रहेको छ र उहाँहरूको लागि चाहिँ फेरि पनि गीत सुनौ मनिषाको स्वरमा होइन।
हुन्छ। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। लाउँछु माया भनेर ढाँट्नेलाई, बोलाइ मैले दुई चोटी बाट्नेलाई, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो दिदीलाई रेस्टुरेन्टमै भेट भयो। यस्तै
निकै मिठो स्वर रहेको छ होइन मनिषाको, त्यही भएर नै हो सबैले रुचाउनु भएको पनि होइन। यहाँले चाहिँ यो जुन यो नेपालमा अहिले कलाकारहरू हुनुहुन्छ धेरै पनि आइसक्नु भएको छ, सिङ्गरहरू विशेष गरी होइन, अब एज कुनै पनि एज लिमिट छैन होइन, सानो बच्चादेखि लिएर सबै आइराख्नु भएको छ, उहाँले राम्रो राम्रो प्लेटफर्महरू पनि पाइराख्नु भएको छ होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ होइन यो प्लेटफर्महरू चाहिँ अहिले निस्कि पनि रहेको छ होइन, कतै चाहिँ होइन कता कता केही फितलो छ कि भन्ने पनि सुनिन्छ होइन?
छ नि। अब कस्तो भने अब बुस्टको सिस्टम आएर चाहिँ जो अब राम्रो गीत पनि अब बुस्ट नगर्नेहरूले चल्दै चल्दैन, बुस्ट गऱ्यो भने चाहिँ जस्तो गीत पनि चल्यो। अनि त्यसको लागि चाहिँ अहिले बुस्टले गर्दा राम्रो गीत चाहिँ त्यति चले हुँदैन क्या। हेर्नुपर्छ युट्युबमा, अब त्यो अलि हुन्छ नि अब म्युजिकहरू नराम्रो हेर्दाखेरि थाहा हुन्छ नि त सुन्दाखेरि, अब त्यस्तो गीतहरू कति भ्युज गइरहेको हुन्छ, ट्रेन्डिङमा परिरहेको हुन्छ, नराम्रो नराम्रो गीतहरू माथि पुगिरहेछ, अनि अलि राम्रो राम्रो अलि मेलोडी खालको हुन्छ नि हो त्यस्तो त्यस्तो गीतहरू त अब भ्युजै कम गइरहेको हुन्छ क्या त्यो चाहिँ। त्यसले गर्दा नि राम्रो गर्ने मान्छेलाई चाहिँ गाह्रै छ।
अब जस्तो विशेष गरी यो काठ भाकालाई जोगाउनको लागि के कस्तो उपाय गर्नुपर्छ, कसरी चाहिँ यो काठ भाकालाई जोगाउन सकिन्छ होइन, के भन्नुहुन्छ तपाईँले?
कस्तो भने अहिले अब धेरै जसो चाहिँ पुरानो गीतहरू अब त्यसैलाई दुई तिनवटा गीतहरूलाई मिक्स गरेर निकाल्नुहुन्छ क्या आजकल चाहिँ धेरै जसोले। अब भनौँ भने मेरै ड्याडीको गीतसँग अब ठ्याक्क नयाँ आइरहेको हुन्छ, सुन्दा त सबै गीत याद हुन्छ अनि ठ्याक्क थाहा हुन्छ होइन। अनि त्यो भयो भने कस्तो छ भने त्यही एउटै गीतलाई कतिवटा गीतसँग मिलाएर निकालिरहनु भएको हुन्छ क्या। अनि त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने अब त्यो पुरानो गीतहरू त मरेर जान्छ, त्यो नयाँ गीत अब त्यति अडियो पनि अहिलेको अब त्यति राम्रो निकाल्नुहुन्न, अनि त्यो कस्तो म्युजिकहरू पनि त्यति क्लियर हुन्न, भिडियोहरू पनि अलि कमजोरै छन् अहिले काठे गीतहरूको धेरै जसो।
त्यसको शब्दहरू चयनलाई चाहिँ राम्रोसँग हेर्नु पर्यो होइन।
शब्द चयन, म्युजिक भयो, सबै राम्रो हुनु पर्यो। त्यो उता पश्चिमेली उता त्यो गीतहरूको म्युजिकै राम्रो भएर त धेरै अब मान्छेहरूलाई मनपर्छ नि। अब हाम्रोमा चाहिँ अलि म्युजिक चाहिँ अलि त्यति ध्यान दिनुहुन्न क्या। म्युजिक चाहिँ जस्तो भए पनि ठिक छ, अनि भाइरल भयो चल्यो होइन, टिकटकतिर चल्यो, रिल्सहरूतिर चल्यो भने चल्यो भन्ने खालको हुनुहुन्छ क्या धेरै जसो चाहिँ। त्यसले गर्दा चाहिँ गाह्रै छ अहिले।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र विशेष गरी यहाँले भने जस्तै अब काठ भाकालाई जोगाउनको लागि यो शब्द चयनदेखि लिएर हरेक कुरालाई चाहिँ हेर्न जरुरी छ, समाजमा कस्तो किसिमको कुराहरू रुचाइन्छ त्यसलाई हेर्न पनि जरुरी छ यहाँले भने जस्तै नै होइन। यहाँले चाहिँ के भन्नुहुन्छ त्यसको लागि चाहिँ यो सम्बन्धित निकायहरू हुन्छन् होइन, अब यो साङ्गीतिक क्षेत्रका विशेष व्यक्तित्वहरू पनि रहन्छन्, तिनीहरूले चाहिँ कसरी ध्यान दिनुपर्छ, गीत सङ्गीतलाई माया गर्दै समाजमा पनि पस्ने खालको शब्दहरू चाहिँ चयन गर्नमा किन कन्जुसाइ गर्नुहुन्न त?
कस्तो भने अहिले अब भाइरलको जमाना छ, अब त्यस्तै त्यस्तै शब्द राख्यो भने चल्छ, अनि त्यही भएर सबैले त्यही बाटो अप्नाउनु भएको हो कि। अनि अब म चाहिँ के भन्छु भने अब पुरानै गीतहरूसँग मिलेछ भने पनि अब नाम राखिदिँदा भइगयो नि होइन। अब भिडियो आफ्नो हुन्छ, स्वर आफ्नो हुन्छ, तर अब लय मिल्छ भने उहाँकै नाम राखिदिनु होइन। त्यही अनुसारको अब म्युजिक बनाउनु, त्यही अनुसारको शब्द राख्नु, अब सबैलाई मनपर्ने खालको मेलोडी निकाल्नु, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। अब अहिले भाइरल छ, यो शब्द राख्यो भने चाहिँ मान्छेले हेर्छन् भन्ने हुन्छ नि त अहिले त। अनि त्यसले गर्दा पनि गाह्रो भएको छ धेरै नै। अब शब्द राम्रो चयन गर्नु पर्यो, म्युजिक राम्रो बनाउनु पर्यो, भिजुअल राम्रो बनाउनु पर्यो, अनि त्यसपछि त आफै चलि नै हाल्छ।
ल हामी अन्त्यमा छौँ र अन्त्यमा पनि तपाईँको स्वरमा एउटा गीत सुन्छौँ।
भेट भयो राम र सीताको, राम र सीताको, पुग्ने भयो यो मनले चिताको, तर ज्यानजाला होस गर, तर ज्यानजाला होस गर, सक्दिन म यो बाटो आइरहन, यो बाटो आइरहन, कति पुग्छौ मायाको साइरन, तर ज्यानजाला होस गर, तर ज्यानजाला होस गर।
धन्यवाद तपाईँलाई धेरै धेरै र तपाईँलाई हामी आगामी दिनको पनि शुभकामना दिन्छौँ। नयाँ गीतहरू निस्किँदैछ भन्नुभएको छ, धेरै चलोस् होइन। तपाईँले जति यहाँ भन्नुभएको छ नि, समाजलाई पच्ने र समाजलाई सुहाउने शब्द चयन चाहिँ निकै नै आवश्यक छ। संस्कृति पनि जोगिनलाई गीत सङ्गीत नै हो, संस्कृति जगेर्ना गर्ने होइन। तपाईँहरू कलाकार नै हो, देशको गहना पनि। तपाईँलाई हामी आगामी दिनको धेरै धेरै शुभकामना दिन्छौँ। आइदिनु भयो, मिठा मिठा गफहरू गरिदिनु भयो, गीत पनि सुनाउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सम्झिनु भयो होइन, फेरि फेरि सम्झिँदै गर्नु, भेटघाट गर्दै गरौँ होइन, मिठा मिठा गीतहरू त फेरि सुनौँला नि।